आन्दोलन त जरुरी होइन, यो चाहिँ दमन हुन्छ नि, त्यो फ्रस्ट्रेसनको एउटा यो नमुना मात्र हो खास होइन। तर यो चाहिँ सुरुदेखि नै थियो खास, जो 62को 63को आन्दोलन सकेपछि तत्काल त्योदेखि नै थियो यो। यसको चाहिँ त्यसको विरुद्धमा आन्दोलन उठ्छ भन्ने मैले पहिला पहिला अनुमान गरेको थिएँ, किन भन्दा म त्यो सोही सभा थिएँ, त्यो बेला पनि मैले अनुमान गरेको थिएँ कुरा चाहिँ। तर यो ढिलो भयो खास होइन। यो आक्रमण चाहिँ एकदम अराजकता हो खास होइन। तर विश्वको धेरै ठाउँमा चाहिँ यस्तो यस्तो घटनाहरू घटेको छ। जस्तो इन्डियामा पनि एकपल्ट संसद भवनभित्र मान्छेले गोली हानाहान भयो होइन, गोली हानाहान भयो, त्यसपछि त्यहाँ समय भयो। त्यसपछि अमेरिकामा पनि सन् 2020मा चाहिँ त्यो प्रतिक्रान्ति भयो नि त, त्यो चुनावको नतिजालाई अस्वीकार गर्दाखेरि संसद भवनभित्रै चाहिँ पुरा तपाईँ गएर गोली हानाहान भयो त्यो बेला होइन, त्यो कन्जर्भेटिभ पार्टीले। त्यस कारणले गर्दाखेरि यस्तो कुराहरू छ। तर नेपालमा चाहिँ त्यसको चाहिँ अराजकता भयो, त्यो नियन्त्रणभन्दा बाहिर गएर जसले आयोजना गरेको थियो, आन्दोलन आयोजना गरेको थियो, त्यो नियन्त्रणभन्दा बाहिर गयो। त्यसले गर्दाखेरि यो चाहिँ यो आन्दोलनको उद्देश्य पनि भएन, एउटा अराजकताभित्र गयो। यो चाहिँ पुरा तपाईँको नितान्त यो आक्रमणको यो के अरे आतङ्कवाद जस्तो भयो यो खास। जसले चाहिँ हाम्रो नेपालको इतिहाससँग जोडेको, सम्पदा संस्कृतिसँग जोडेको लाई चाहिँ यसले ध्वस्त पार्ने चाहिँ हाम्रो त्यो समूहको पनि उद्देश्य थिएन होला। तर कसरी भयो त्यो चाहिँ म अनुमान गर्न सक्दिनँ, अहिले तत्कालमा भन्न सक्दिनँ। यसको लागि सरकारले त्यसलाई छानबिन गरेर थाहा हुन्छ जस्तो लाग्छ मलाई। प्रहरी प्रशासन त यो यस्तो बेलामा यो जुनसुकै बेलामा पनि परिवर्तन अथवा आन्दोलनभन्दा पछाडि यस्तै हुन्छ। तपाईँ आफै जनताले नै अब तपाईँको संयमित भएर आफूले आफैलाई नियन्त्रण गर्ने होइन, आफूले आफूलाई चाहिँ प्राथमिक एउटा समिति बनाएर सुरक्षित रहने हो खास होइन। त्यो त यो सरकारले चाहिँ गरिदिन्छ भन्ने आश होइन। तर सरकार कहिले बन्छ भनेको त यो जुन आन्दोलन गर्ने पुस्ताहरू छ नि, यो पुस्ताहरूको हातमा छ खास चाहिँ। यो सरकार आजै बन्छ भोलि बन्छ भन्ने होइन। तर अर्को कुरा के भन्दाखेरि तपाईँको सरकार जति सक्दो चाँडै बने पनि र ढिलो बने पनि तर यसले चाहिँ शान्तिपूर्ण निकासहरू चाहिँ आएन भनेदेखि फेरि त्यसको प्रतिक्रान्तिहरू हुन्छ नि। जस्तो आन्दोलन पछाडि प्रतिक्रान्ति चाहिँ आन्दोलन भइरहेछ अहिले, तर आन्दोलन त निकास सदस्य निकास सकेको छैन हो, त्यो होला पनि डर छ खासमा। सरकार बन्नु नबन्नु चाहिँ ठुलो कुरा होइन त्यो। त्यसले चाहिँ पछि प्रतिक्रान्ति भयो भने त्योभन्दा पनि बढी घातक हुन्छ। जस्तो अहिले राजनीतिक पार्टीका सङ्गठनहरूको विद्यार्थी सङ्गठनको साथीहरू पनि संविधानलाई रक्षा गर्नुपर्छ भनेर आइसकेका छ होइन, कोही मान्छे संविधान ध्वस्त बनाउनुपर्छ भनेर लागिरहेका छन् होइन। यो कारणले गर्दा पनि अब चाहिँ झन् कठिन छ। त्यो जुन चाहिँ उनीहरूले सजिलोसँग जलायो नि त, तपाईँ निर्धक्क भएर जलायो त्यो भौतिक संरचनाहरू होइन, त्यो चाहिँ त्योभन्दा अब झन् कठिन छ। तत्कालीन अवस्थामा राष्ट्रपतिले भौतिक संरचना अथवा सेनाले त्यो भौतिक संरचना संरक्षण गर्नुतिर लाग्यो भए चाहिँ अझ ठुलो चाहिँ ज्यान जाने सम्भावना हुन्थ्यो होला। अब उनीहरूले क्रूर हुनुपर्थ्यो होला, अझै धेरै गोलीबारी गर्नुपर्ने अवस्था आउँथ्यो होला। तर त्यो भएन। त्यसले गर्दा भौतिक संरचना भन्दा पनि मान्छेको ज्यान चाहिँ महत्त्वपूर्ण भनेर सेनाले त्यो बेला राम्रो भूमिका निर्वाह गरेको। तर त्योभन्दा पछाडिको चाहिँ सेनाले नै तपाईँको चाहिँ प्रजातन्त्रकोलाई नियन्त्रण गर्ने होइन, सेनाले संविधानलाई पुरा कुचेर चाहिँ अगाडि आउने गर्ने जुन किसिमको चाहिँ प्रायः अभिव्यक्तिहरू बजारमा आइरहेको छ नि त, अहिले यो सडकमा आइरहेको छ, त्यो चाहिँ लोकतन्त्र र त्यो चाहिँ प्रायः तपाईँको हत्या भयो भने त्योभन्दा ठुलो प्रतिक्रान्ति मैले अघि नै भनेँ नि, त्यो हुन सक्ने सम्भावना बढी हुन्छ। किन भन्दाखेरि सबै मान्छेहरू त प्रायः तपाईँ लोकतन्त्रले अहिले जुन यो आन्दोलन गरेको छ नि, यो जुन जेनजीहरूको आन्दोलन छ नि, यो आन्दोलन भनेको नै लोकतन्त्रले उत्पादन गरेको एउटा मैदानमा आन्दोलन गरेको हो नि त्यो खास हो। त्यस कारण त त्योभन्दा पनि त्यो कदम चाल्यो भने त्योभन्दा खतरा हुन्छ भन्ने कुरा चाहिँ मलाई त्यस्तो लाग्छ। होइन, खोज्नु त भइहाल्यो, राष्ट्र अध्यक्षलाई खोज्नु त भइहाल्यो, तर उहाँहरू निश्चित समयमा निस्के के अरे अभिव्यक्ति आउँछ होला। जस्तो भन्दा प्रधानमन्त्री भइसकेपछि त प्रधानमन्त्रीलाई शपथ कसले खुवाउने भन्दा त राष्ट्रपतिले खुवाउने हो होइन। त्यस बेला त के अरे प्रधान सेनापतिले खुवाएर त हुँदैन होइन। हो, त्यो बेला चाहिँ राष्ट्रपति आउनुहुन्छ अथवा त्यो बेला राष्ट्रपति विज्ञप्ति दिनुहुन्छ भन्ने हामी आशा गरौँ। हो, त्योभन्दा प्रधानमन्त्रीको के अरे क्यान्डिडेट अब आइसकेपछि पनि राष्ट्रपति के अरे बजारमा अथवा जनतामाझ आउनु भएन भने त्योभन्दा पछाडिको अवस्था झन् कल्पना गरे भन्दा खतरा हुन्छ। बङ्गलादेशको कुराहरू यो चाहिँ तात्विक रूपमा भिन्न छ होइन। यहाँ चाहिँ बङ्गलादेशमा जस्तो तपाईँको चाहिँ प्रायः धार्मिक अतिवाद पनि छैन नेपालमा खास भन्यो भने, तर यहाँ निरपेक्षता छ नि त पहिलादेखि कारण गर्दा त्यो कुरा पनि सद्भाव छ। तर त्यो चाहिँ प्रायः हुइमको रूपमा चाहिँ आयो होइन, के अरे श्रीलङ्का बङ्गलादेश नेपाल प्रवेश गर्यो त्यही समूहको मान्छेले नि होइन। 18-20को केटाहरू, 20-22को केटाहरूले पनि गरेको छ खास भने। मेरो पुस्तामा म जुन बेला आन्दोलन गर्थेँ त्यो बेला पनि 26-27 वर्ष नै थिएँ कि त्यो बेलामा, 62-63, आज म 48-49 वर्ष भइसकेँ। त्यो बेला जोस त आउँछ कि त्यसले चाहिँ समाजमा परिवर्तन रूपान्तरण परिवर्तन रूपान्तरण भन्दा पनि परिवर्तन खोजेको हो भन्ने कुरा बुझिन्छ कि। त्यही कारणले गर्दाखेरि अब त्यसको अर्को देश, यो देशले अर्को देशको चाहिँ पुरा तपाईँको कुरा गरेर हुँदैन, तर यो देशको मौलिकता, यो देशको आन्दोलनको मौलिकता र यसलाई चाहिँ सेटलमेन्ट गर्ने तरिका भिन्दै छ। झन् अहिले पनि देख्नु पनि तपाईँले बाटोमै बाटो चाहिँ प्रधानमन्त्री खोजिरहेको छ नि त। जस्तो बङ्गलादेशमा त तपाईँको अमेरिकाबाट प्रधानमन्त्री त खोजेको थिएन। के अरे बङ्गलादेशमा प्रधानमन्त्री बन्ने क्यान्डिडेट नपाएर उहाँ गएर के अरे युसुफलाई उहाँबाट ल्याएर होइन, बङ्गलादेश के अरे अमेरिका जर्मनबाट लिएर आएर प्रधानमन्त्री बनायो। तर यहाँ त्यस्तो अवस्था छैन कि नेपालमा प्रधानमन्त्री बन्ने योग्य मान्छेहरू यो भनेर प्रस्तुत गरिसकेको छ होइन।
त्यो मान्छे भयो भने मात्रै सबै पार्टी, राजनीतिक पार्टीहरू, अरू चाहिँ नागरिक समाजहरूले चाहिँ प्रायः एकमत प्राप्त गरिसकेको छ। त्यो कारणले समस्या त्यस्तो हुँदैन खास। अब निकास भनेको सबभन्दा सुरुमा त शान्ति सुरक्षा नै हो, जति पनि लुटपाटहरू भइरहेको छ होइन अहिले, सबभन्दा सुरुमा फर्स्ट स्टेप त्यो हो। र त्यसपछि चाहिँ प्रायः तपाईँको प्रधानमन्त्री जो आउँछ त्यसले मान्छेलाई सुशासन दिने, पहिलाको एजेन्डा जुन जुन भ्रष्टाचार विरुद्धको आन्दोलनमा जो युवाहरू लागे नि त्यसलाई पूर्ण रूपमा चाहिँ तपाईँ समाजमा लागू गऱ्यो भने समाज चाहिँ अब यो भौतिक संरचना गरेको ध्वस्त भएको चाहिँ दुःख लागेको छ, तर त्योभन्दा नि माथि जानुको लागि चाहिँ मान्छेभन्दा भौतिक संरचना ठुलो होइन कि खास गर्ने हामीले बनाउन सकेका छौँ। जस्तो तपाईँको फ्रान्समा पनि अस्ति भर्खर चाहिँ त्यो कर्थी दल भन्छ नि, त्यो त्यहाँको ऐतिहासिक संरचनामा ध्वस्त भयो, आगो लाग्यो, तर मान्छेले बनायो। र मान्छेको जीवनभन्दा ठुलो चाहिँ यो भौतिक संरचना होइन। यो हामीलाई दुःख लागेको छ। यो इतिहासमा कहिले पनि नभएको घटनाहरू विश्वमा पनि भएको छैन होला यस्तो यस्तो ठुलो घटनाहरू होइन भयो, तर नेपालमा पनि यस्तो भयो होइन। त्यो कारणले दुःख लागेको छ। तर हामीले गर्नु परेको चाहिँ त्यो भ्रष्टाचार विरुद्धको अभियानमा तर राजनीतिक पार्टीको नेताहरूले, राजनीतिक पार्टी नेताहरूले पूर्ण रूपमा सचेतन भनेदेखि नि अब राजनीतिक पार्टीभित्र पनि तपाईँको यस्तो विद्रोहहरू हुन्छ। राजनीतिक पार्टीको कार्यकर्ता कार्यकर्ता बिचमै, नेता नेता बिचमा पनि हानतान पनि हुनुपर्ने स्थिति आउँछ। त्यसले चाहिँ नेपालमा एक किसिमको एउटा क्रान्ति त पहिलादेखि नै भयो नि त कि यो त मानव के अरे समाजको विकास भएको दिनदेखि नै तपाईँको चाहिँ क्रान्ति हुँदै आएको होइन। त्यस कारणले गर्दाखेरि यो कुरालाई तपाईँले हामीले सामान्य ढङ्गबाट लिएर हुँदैनन्।